Welcome to Simma Daini vlog, guys, and आज पनि म सिम्माको बहिनी। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। एन्ड then अस्ति साकेलाको भिडियो हेर्नुभयो होला, सब्सक्राइब पनि गर्नुभयो होला, कमेन्ट पनि गर्नुभयो होला अनि लाइक पनि गर्नुभयो होला। यदि गर्नुभएको छैन भने सबैजनाले गर्नु होला। अनि आज म हातमा फुल बोकेर कहाँ जान लागेको छु भन्दाखेरि म ऊ यहाँ तल, ऊ यो घरदेखि यता झुपुक्क परेको यो छ नि, हो त्यहाँ चाहिँ आज हाम्रो पूजा छ, भूमि पूजा, मतलब सबै गाउँभरिको भूमि देवीको पूजा छ। सो म त्यहीँ जान लागेको। तर है अघिसम्म म चाहिँ अलिकति नुहाउँदा नुहाउँदा यहाँ माथि म घरमा थिएँ, मम्मी बाबा गइसक्नुभयो। अनि म नुहाउँदा नुहाउँदा के के गर्दाखेरि अलिकति ढिलो भयो। खै घन्टी पनि बजिरहेको छैन। मलाई कि पूजा पो सक्यो कि ममलाई फोन गरेको, मम्मीको फोन पनि लागेको छैन। अनि म चाहिँ ओह्रालो ओह्रालो गरेर जानुपर्ने छ। अस्ति चाहिँ फेरि म उकालो उकालो गरेर साकेला गएँ। अनि आज चाहिँ म भूमि पूजा जाँदैछु। अनि मैले फुल लिएर जाँदैछु। फुल पनि के हुँदैछ। अनि अस्ति चाहिँ म उकालो उकालो हुँदै गएको, आज चाहिँ म ओह्रालो हुँदै जाँदैछु। बाटो यस्तो छ है हाम्रो गाउँको बाटो। अनि सिम्मा चाहिँ अहिले पनि बिरामी नै छ, मतलब भनेको टोटल्ली त्यस्तो लाइक सिकिस्तै चाहिँ होइन, तर अब निको भइसक्यो। अबको भ्लगहरू चाहिँ उसले नै बनाउँछ। एन्ड साकेलाको भिडियो हेर्नुभयो होला, हेर्नु भएको छैन भने प्लिज सबैले हेरिदिनु होला। र म यहाँ तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यो काप्रा हाम्रो चाहिँ चोक्ची भन्छ हाम्रो भाषादेखि। यहाँ ठुलो बोट छ, ठुलो। यसको मुनि के छ? Can you guess? यसको मुनि कुवा छ। यो धेरै पुरानो कुवा हो, धेरै पुरानो, धेरै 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 पुरानो कुवा हो। तपाईँहरूलाई थाहा छ, म बच्चा हुँदाखेरि, म त के मेरो दिदी सिम्मा अनि हामी सबै बच्चा हुँदादेखिको कुवा हो। र स्टिल पनि है यो छ भनौँ न। किन भन्दाखेरि कहिलेदेखि थियो, कसरी थियो त्यो चाहिँ थाहा भएन। तर हामी बच्चैदेखि हामी के भन्छ यो उकाली ओह्राली गर्दाखेरि यहाँ हामी पानी खाने, पानी अनि खुट्टा धुने, हात खुट्टा धुने। अनि जाने बाटो चाहिँ यस्तो छ है, बाँसै बाँसघारी छ अनि ओह्रालो छ, एउटै पनि उकालो छैन। अस्ति चाहिँ उकालो थियो। एन्ड then आज हाम्रो भूमि पूजा, भूमि पूजा गर्नुहुने बाजेको घर यहाँ हो, यहाँ हो। उहाँ चाहिँ हाम्रो साइला बाजे हो। हामी चाहिँ नि, हामी जेठा खलक भन्छ, मतलब जेठा बाजेको सन्तान हो साइला बाजे। माइला बाजे चाहिँ हुनुहुन्न, मेरो जेठा बाजे पनि हुनुहुन्न। अनि भूमि पूजा किन गर्यो, कसरी गर्यो, के कारणले गरिन्छ भन्ने कुरा पनि म हजुरहरूलाई भन्नेछु। तर मलाई चाहिँ टोटली थाहा छैन। मेरो बाजे अलि उयो हुनुहुन्छ, बिजी हुनुहुन्छ। मेबी पनि बाजे अलिक फ्री हुनुभयो भने चाहिँ म बाजेले सोधेर भन्ने छु भूमि पूजा किन गर्यो, कसरी गर्यो। तर यस्तो हो, त्यो पनि हामीलाई थाहा छैन कि कसरी आयो होइन, कहिलेदेखि आयो त्यो पनि थाहा भएन। मतलब कसरी गर्न थाल्यो। पहिले पहिले चाहिँ मेरो बाजेले गर्नुहुन्थ्यो, मेरो जेठा बाजेले गर्नुहुन्थ्यो। अनि के भन्छ, मेरो बाजे हुनुहुन्न नि त, but still I miss him, किनभने उहाँले मलाई धेरै माया गर्नुभएको थियो। अनि लाला उहाँले मलाई दिनुभएको मेरो निक नेम हो होइन। एन्ड then मेरो बाजेले गर्नुहुन्थ्यो, त्यसपछि मेरो बाजे पछिको चाहिँ उहाँको भाइ हो नि त, त्यही भएर अहिले चाहिँ हाम्रो साइला बाजेले गर्दै हुनुहुन्छ। सो अब म ओह्रालो चाहिँ फेरि पनि भिडियो पज गरेर म एकैचोटि उहाँ तलदेखि कनेक्ट हुन्छु नि है। अहिले म हिँड्छु। अब चाहिँ म पुग्न आँटेँ। ऊ त्यो सुकेको लामो रुख छ, झुप्पै छ नि, हो त्यहाँ चाहिँ हाम्रो भूमि देवी हो। र म अब पुग्न आँटेँ। एन्ड then मेरो घर उ यहाँ हो, मतलब बेसी घर मेरो, के भन्छ बाजेले बनाउनु भएको घर। र तपाईँहरूलाई थाहा छ यसरी मेरो घर जाने बाटो। एन्ड then म आएको कति 14-15 दिन भयो, तर 14-15 दिन धेरै भयो, तर म यहाँदेखि यता चाहिँ फर्स्ट टाइम चाहिँ पाइला लाग्दैछु, किनभने म यता आएकै थिइनँ क्या आएदेखि। तर एउटा कुरा त नि घन्टी बजेको छैन कि। अघि म माथि हुँदाखेरि म माथिबाट आएको नि, ऊ माथिबाट, ऊ त्यो माथि सल्लै सल्लाह छ नि त्यो अल्गो हो, त्यहाँ माथिबाट आएको। अनि त्यहाँ माथि बस्दाखेरि म नुहाउँदाखेरि यताउता गर्दाखेरि घन्टी बजेको थियो। अनि मम्मीले मलाई भन्नुभएको थियो पूजा सुरु भयो। अनि थाहा छ एउटा कुरा, मेरो नामको भाले चढाउन लाग्नु भएको अरे। सो आइज ला, मैले पैसै नल्याएँ, मेबी मेरो ममसँग छ ममसँग। अनि के भन्छ छिटो आइज भन्दै हुनुहुन्थ्यो। अनि म नुहाउनु बाँकी छ भनेर ल ल ल नुहाइसकेर आइज भन्दै हुनुहुन्थ्यो। यहाँ मन्दिरैभित्र पसेर चाहिँ उयो अलाउड छैन क्या फर the गर्ल्सहरूको लागि चाहिँ, किनभने खोइ के हो मैले बुझ्न नसकेकोहरू छ कि।
देवी देवी, भूमि देवी, सिंह देवी, जाल्पा देवी, समथिङ यस्तै यस्तै धेरै छ। तर खै किन हो, यो नै हुँदैन क्या। केटी मान्छेलाई चाहिँ अलाउड हुँदैन, केटा मान्छेहरू मात्रै छिर्नुहुन्छ। पुजारीहरू पनि सबै केटा मान्छेहरू नै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ बाहिरैदेखि हो। हेर्नु त मान्छेहरू। ओके ओके, then त्यहाँ के हुन्छ त्यहाँ पनि म खासै खासै बोल्दिनँ, म सर घुमाइदिन्छु। अनि त्यहाँ केही हुन्छ भने पसल हुन्छ, हाम्रो मम्मीले पनि पसल राख्नु भएको छ। अनि अब आफ्नै हो नि त, आफ्नै गाउँको ठाउँको। के गरेको सुशान्त? पूजा सक्यो? अनि घन्टी बज्दैन त? अब भयो बज्दैन? आज चाहिँ त्यस्तो ठुलो बजाउने मान्छे आएको छैन, नरसिंह कि के बजाउने मान्छे आएको छैन। डाइस खेलाउँदैछ हो, नखेल्ने? ल ल। यहाँ होमाङ्सा मतलब प्रसाद। दिकु पूजा मुसी, काका पूजा मुसी। हुन्छ साकु। मलाई लाज लाग्यो। यहाँ चाहिँ बुझ्दैन होला, बट म राउन्ड हानिदिन्छु ल। हाम्रो चाहिँ यहाँभित्र हो देवी चाहिँ, भूमि देवी, भूमि पूजा हो हाम्रो आज। बट तपाईँलाई थाहा छ, कोही पनि, कोही केटी मान्छे पनि यहाँभित्र छिर्या छैन, पस्या छैन। मतलब हामी बाहिरैदेखि हेर्ने हो कि। कुनै दिन सोधौँला किन हो कसरी हो। बच्चादेखि बुढो मान्छे, लाटो बाठो सबै मान्छे बस्नुहुन्छ, बट केटी मान्छेलाई चाहिँ अलाउ छैन भनौँ न। अब एकछिनपछि हाम्रो टिका सिका लाउने कार्यक्रम हुन्छ, प्रसाद खाने कार्यक्रम हुन्छ। त्यसपछि हामी फेरि पुजारी बाजेको घरमा जाने हो। लेमा पूजा गर्न आउनुभयो? पूजा त
हाम्रो
हुन्छ हुन्छ।
तपाईँहरू मापैहरू सबैहरूमा सबै भेला भयो।
भयो है।
भूमि देवीको दर्शनमा स्थानीय।
तपाईँहरू मपैहरू सबैहरू भेला भयो भूमि देवीको दर्शनमा। अरे कान्छा साङ्को त माउङ्गो आमको कहाँ थुप्रो छ, धानले काटेको रहेछ त। सबैको आफ्नो। यहाँ चाहिँ हाम्रो पुजारी बाजे अहिले अलि तिर्खाउनु भएको छ, भोकाउनु भएको छ। सो बाजे, यी हामी हाम्रो पुजारी बाजे।
बाजे साइला बा हो।
साइले बा हो, साइला बा। ल अहिले अलि बिजी हुनुहुन्छ, पूजा सकिसक्यो होइन, सो धेरै उयो नगरौँ भन्ने कुरा हो। उहाँको काम गरेर दिनुपर्छ। यहाँ रमाइलो हुँदैछ, रमाइलो। कतिखेर सकिने हो? मलाई चाहिँ भोकले बोल्नु पनि आइरहेन है। फेरि पूजा गर्ने मान्छे कति चाहिँ भोक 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 भनिरह भनेर नभन्नु होला। दिदी पो त, दिदीलाई नचिनेको। घर जाऊँ ल एकछिन, घर जाऊँ ल। कता घर गएर? बोजू पूजा मुसी बानमा लिसा रहेछ। ए ल आउनु आउनु। ए सिप्पा गयो। हुन्छ। No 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 no. तल तल जाने, मेरो अर्को फोन चाहिँ दिन्छु ल। यता मलाई हेर्नु ल ल। Then then then. के हुँदैछ? के खेलेको? फ्री फायर गेम हो कि के हो काका? अब यसले बस्ने यतै लिएर आएको। माथि माथि हिँड। हेर न म बस्न बोकेर हिँड माथि माथि नै जाने, माथि नै।
योङखा खुङ्याङ छ, यहाँ बस्नु बस्नु ल, म पनि बस्छु क्या। म जहाँ जान्छु त्यहीँ आउने रहेछ त नि अब त नि। पैसा मारेर आउनु। कति आयो? कति आयो?
60 रुपियाँ सेरो बजुवा।
50। पानी भर्नु जाने? पानी भर्नु जाँदैछु है त्यहाँ उयोको लागि। तर यहीँ उयो गरेर रहेछ कि, त्यही भएर भएन अलि। एकैछिन एकैछिन, कति ढिलो, कति धेरै जाँदो रहेछ यहाँ। ए, मोबाइल दोयाङ दोयाङ। नुन चाहिँ खानु। मैले यहाँ दाइलाई, यता हाम्रो मामा पनि भ्लगिङ गर्दै हुनुहुन्छ।
यस्तै
छ मामा। ल, ए दाइ पानी ल। मामा, कति वर्ष भयो यो भूमि देवी पूजा
गर्नु? यो चाहिँ म त थाहा भएन एकिङ भान्जी।
भनेपछि धेरै भयो।
भनेपछि यो भनेको धेरै यहाँ, के भन्छ, के पो, हजुरको यहाँ कुसेपाको
बाजे। उहाँले पनि गर्नुभएको सुरुमा?
पालादेखि चाहिँ यो चालु भएको हो। तर यति सालमा यहाँ उत्थान भयो भन्ने खालको।
म त फेरि हाम्रो बाजे र उयो मात्रै।
होइन, तपाईँ बाजे धेरै पछि दल्लेपामा धेरै नै यहाँ पुज्नु भयो।
मुगेपा पछि चाहिँ
ए, यहाँ चाहिँ मसला पिस्दैछ। मसला पिस छिटो कान्छी। मसला पिसै गरेर लिएर।
जो हाँकेको ताकेको मनमा चिताएको पुऱ्याइदिनु परमेश्वर।
यस्तो पनि गर्नु अरे देउता होइन।
उठाइदिनु, जो हाँकेको ताकेको मनमा चिताएको पुऱ्याइदिनु परमेश्वर, 200 वर्षको आयु दिनु।
काकी, मेरो पालोमा। यसरी ल, देखिने गरी ल।
ल, म देखाइहाल्छु। ओन्टे काटा, ओन्टे काटा खेदा।
हजुर। हे भूमि देवी माता, यी छोरी चेलीले तिम्रो प्रसाद लाएको छ परमेश्वर, पाउ खसे पाउ जोराइ, खुम खसे खुम जोराइ, शिर खसे शिर उठाइदिनु।
उनको नाङ मक्छ टिरी मेरी लिएर छ। सिधा लियाङ द मामा।
Angkara ole nangkani.
Ape mata kina mo ke moga rangge coba ni mama te.
हे भूमि देवी माता परमेश्वर, यी बालकले तिम्रो प्रसाद लाएको छ परमेश्वर।
जिउ फुपू।
बत्ती हो नि मा।
लेरो है, म त लेरो है अब चाहिँ।
ज्ञान छैन ज्ञान दिनु, बुद्धि छैन बुद्धि दिनु परमेश्वर, रोगीको निरोगी तुल्याइदिनु। 200 वर्षको आयु
ज्यू बाजे, ज्यू बाजे, ज्यू। ल, मेरो पालो।
हे भूमि देवी माता, यी छोरी चेलीले तिम्रो प्रसाद लाएको छ परमेश्वर, जो हाँकेको ताकेको मनमा चिताएको पुऱ्याइदिनु परमेश्वर। पाउ खसे पाउ जोराइ, खुम खसे खुम जोराइ, शिर खसे शिर उठाइदिनु परमेश्वर, 200 वर्षको आयु दिनु। कान्छी, भाग्य भाग्य।
ल, ल।
नमस्ते।
ज्यू, नमस्ते।
ल, आउनु। मेरो त खुट्टा पो ढोक्छ। कसले खुट्टा ढोक्नु भनेको? ल। जस्तो बच्चा त्यही भनेर क्या, त, त, त भनेर अब नाच्दैछ। बोल्दाखेरि अब उसलाई पनि त्यही हुन्छ, त्यही भएर पछि ऊ राम्ररी बोलिहाल्छ नि। अब दिदीबहिनीहरूसँग सबै त, त, त बोल्ने। यहाँ चाहिँ दुना, दुना तोक्रो। ल, अहिले चाहिँ हाम्रो प्रसाद खाने कार्यक्रम भइरहेछ। यो चाहिँ होइन है, बिस्किट चाहिँ हो, चिकम होइन। एन्ड then सबलाई म घुमाएर ल्याइदिन्छु नि त।
ओके ओके, पूजा सक्यो। अल्झे क्या, अल्झे अल्झे। हाम्रो प्रसाद, प्रसाद खाने। मेरो चाहिँ अघि कि भाग पुगेको है, यहाँ भाइले ल्याइदिइसकेको सबैजनाको। यहाँ मेरो बस्ने ठाउँ। And then, oh my God, झन्डै पोख्यो भने हो। हेलो हेलो, अब चाहिँ पूजा पनि सक्यो। म ठ्याक्क घरमा आएको छु अहिले चाहिँ, किनभने आउनु त अब जन्ती जस्तै लस्करै गरेर आउनुहुन्छ, तर अब यस्तो भयो नि त, पहिले हाम्रो पूजा पुरानो पुजारी हाम्रो बाजे हुनुहुन्थ्यो। सो उहाँ बाजेहरू चाहिँ हाम्रो घरमा आउनुहुन्छ। अनि त्यस्तै भनौँ न, हाम्रो अब राईको भन्दा पनि हाम्रो सबैको जार पानी यताउता गर्ने, अब जे भए पनि बिसाउने हुन्छ। एन्ड then भूमि पूजा चाहिँ किन गरिन्छ भने भूमि भनेको हामी अब जे भए पनि भिलेज हो होइन, गाउँमा चाहिँ अब जहिले पनि माटोमा नै निर्भर रहन्छौँ क्या। वर्षौनी अब उधौली उभौली गरेर हिउँद बर्खा गरेर चाहिँ हामीले माटोमै उब्जाउ गरेर खाने हुँदाखेरि हामी सबै गाउँको बिचमा चाहिँ एउटा देवी थान छ भूमि देवीको। सो कस्तो हुन्छ भने भूमिलाई चाहिँ पुजेको भनौँ न, भूमि देवी भूमिको नाममा पुजेको। र कस्तो हुन्छ भने कहिलेकाहीँ बर्खायाममा या त्यो खडेरी लाग्छ नि, त्यो बेला पानी परेन भने पनि गाउँको सबै मान्छे भेला भएर चाहिँ त्यो बेला चाहिँ एउटा भूमि देवीको नाममा भाले उभाएर शिर ढल्यो या मतलब शिर उभाउने पूजापाठ गर्ने भनेपछि र पानी पनि परेको छ क्या। त्यस्तो पूजा पनि मैले एकचोटि बच्चामा भन्दा पनि आजभन्दा 5-6 वर्ष अगाडि गरेको मलाई याद छ। एन्ड then त्यही हो, भूमिलाई पुजेको भनौँ न। भूमिको नाममा हामी वर्षेनी खाने हरेक कुराहरू चाहिँ हामी भूमिमै उब्जाउ गरेर खाने हुँदाखेरि चाहिँ भूमि पूजा गरिने गरिन्छ। र यो हाम्रो सबै गाउँको बिचमा चाहिँ एउटा झुप्पो परेको रुखहरूमा देवी थान छ, अघि नै हजुरलाई देखाइसकेँ। र हाम्रो पूजा पनि सक्यो। अब बाजेहरू पनि आउँदै हुनुहुन्छ, काकाहरू बाजेहरू। सो म चाहिँ अलिकति छिटो आएको क्या, फर्की। यहाँ चाहिँ हाम्रो बाजेले आशीर्वाद दिँदै हुनुहुन्छ।
आशिष दिनु पर्यो अब यहाँ मम्मीलाई, नानीहरूलाई।
हजुर।
बर्थडे मान्छेलाई
खै हाम्रो पुजारी बाजे चाहिँ? ल अब हामी चाहिँ माम खाने। कहाँ बस्ने? यहाँ बस्ने? चम्ची भूत पर्दैन काका, हातैले खान्छु ल। ल विपनीलाई हुन्छ। ल विपना माम खाम ल। अब हामी चाहिँ खाना खान आँटेको। ल पिरो छ? आउँछु न। सुवा गरेको। हँ?
मामासित खिर्ने हो खान्थ्यो। खाना?
चिसो खाएको थियो।
ए।
न लाइन गयो।
ए आयो।
पिरो छ? अनि किन सुवा गरेको?
कथा म खाटमा
Finally, finally, I am at home. आजको हाम्रो भूमि पूजा यानि कि भूमि देवीको पूजा कस्तो भयो भनेर हजुरहरूले पुरा भिडियोमा हेरिसक्नुभयो होला। I hope मन पराइदिनुहुन्छ, लाइक कमेन्ट पनि गरिदिनुहोस्। एन्ड पुरा हामी गाउँलेहरूको कामना मनोकाङ्क्षा चाहिँ भूमि देवीले पुरा गरिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने विश्वासको साथ, जे भए पनि विश्वासको शक्ति हो नि त। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Much of love.